सीके राउत पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा उभिए। वैकल्पिक शक्तिका रूपमा अगाडि बढेका पार्टीलाई परम्परागत पार्टीले तहस नहस पारेको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा सहभागी हुन उच्च स्तरीय राजनैतिक संयन्त्रको आग्रह। राष्ट्रपतिको विषयमा गठबन्धनमा खटपट। फौजदारी अपराधको मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म आरोपित सांसदको पद कायमै रहने, दोषी ठहर भएको अवस्थामा मात्र सांसद पद निलम्बन गरिने प्रस्ताव। र नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा, साना ऋणी र व्यवसायीलाई सहज हुने दावी। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले ठूला राजनैतिक पार्टीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई सिद्ध्याउन लागि परेको आरोप लगाएका छन्। शुक्रबार विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उनले रवि लामिछाने नेतृत्वको स्वतन्त्र पार्टीलाई सिद्ध्याउन विभिन्न प्रपञ्च रचिएको बताएका हुन्। वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउने राजनैतिक दलहरूलाई स्थापित दलहरूले नै कुनै न कुनै मुद्दा लगाएर असफल बनाउने प्रयास भइरहेको उनको भनाइ छ। नयाँ शक्तिको एजेन्डा बोकेका वैकल्पिक राजनैतिक दलहरूले सदनलाई भन्दा पनि सड़कलाई पहिलो प्राथमिकता दिनुपर्नेमा उनको जोड छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट जितेर आयो, तर के भयो? गर्दनमा तलवार झुन्याइएको छ। त्यो तलवारको एक पटक प्रयोग पनि भइसकेको छ। अब पनि कति पटक प्रयोग गर्ने होला थाहा छैन, उनले भने। अध्यक्ष राउतले वैकल्पिक शक्तिहरूले स्थापित तरिका र निर्वाचनको माध्यमबाट मात्र जान सक्ने भन्ने कुरा सोच्नु नहुने बताए। कार्यक्रममा सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालले लोकतन्त्रमा देश बनाउने शक्ति भनेको नै पार्टी रहेको बताए। देशको अर्थतन्त्र बनाउने र देश बनाउनको लागि विचार र विमर्श सहितको पार्टी आवश्यक भएको उनको भनाइ छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा शुक्रबारबाट सुरु भएको सो महाधिवेशनको नयाँ नेतृत्वको लागि पार्टीका केन्द्रीय नेताहरू समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार र मिलन पाण्डेले आकांक्षा व्यक्त गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वैकल्पिक राजनीति आवश्यक भएको बताएका छन्। विवेकशील साझा पार्टीको प्रथम महाधिवेशनमा सम्बोधन गर्दै उनले देशमा ठूला राजनीतिक क्रान्ति भएर व्यवस्था परिवर्तन भए पनि आम जनताको आर्थिक सामाजिक स्तरमा खासै परिवर्तन आउन नसक्दा जनतामा निराशा र अन्यलता छाएको बताए। उनले देशलाई नयाँ वैकल्पिक शक्ति चाहिएको समेत बताएका छन्। अध्यक्ष भट्टराईले मुलुकको नीति निर्माण गर्ने थलो राजनीति भएकाले युवा वर्गको सहभागिता अनिवार्य रहेको समेत उल्लेख गरे। सत्तारूढ दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा आउन आग्रह गरिएको छ। सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने बारे छलफल भएको हो। सरकारबाट बाहिरिएको रासोपाले समर्थन भने कायमै राखेको छ। संयन्त्रको बैठकमा सरकारका काम कारबाहीबारे पनि छलफल भएको छ। बैठकमा मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा पनि छलफल भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। बैठकमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी भएका थिए। जसपा मुक्तिका नेता भने उपस्थित भएका थिएनन्। महिना नपुग्दै रासोपा बाहिरिनु, राष्ट्रपतिमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको अडान लिनु जस्ता विषयमा गठबन्धनमा खटपट देखिएको छ। बिहिबार मात्र नागरिक उन्मुक्तिले विश्वासको मत नदिँदा एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलेको थियो। शुक्रबारको बैठकमा प्रचण्ड सरकारको पूर्णता, राष्ट्रपतिको निर्वाचन लगायतका विषयमा पनि छलफल भएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सत्ता गठबन्धनभित्रै राजनीति नेतृत्वबाट राष्ट्रपति बन्ने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै शर्माले राजनीतिक पृष्ठभूमि बाहिरबाट राष्ट्रपति नबन्ने बताएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अब सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले देशको राजनीतिले लय समातिसकेकाले अब संघ तथा प्रदेश सरकारले मुलुकको हितका लागि केन्द्रित भएर काम गर्ने विश्वास व्यक्त गरे। अब सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा उनको जोड छ। संविधानले मार्गदर्शन गरे अनुसार स्वतन्त्र ढंगले राज्यका अंगहरूले आफूलाई परिचालित गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उनले अर्थतन्त्रको सुदृढीकरणका लागि गम्भीर पाइला चाल्नुपर्ने समेत बताइन्। औपचारिक अर्थतन्त्रलाई प्रवर्धन गर्न र संस्थागत गर्न वृत्त नीति निर्देशित हुनुपर्ने उनको भनाइ छ। राष्ट्रपति भण्डारीले जैविक र रासायनिक मलको उचित प्रयोगमा ध्यान दिनुपर्ने समेत औल्याइन्। उनले अर्थतन्त्रका सूचकमा केही सकारात्मक संकेत आए पनि खतरा नघटेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराइन्। राष्ट्रपतिले आत्मनिर्भर अर्थतन्त्रको लागि कृषिमै लगानी गर्नुपर्नेमा जोड दिएकी छन्। राष्ट्रपति भण्डारीले ठूला विकास योजनाको कार्यान्वयन सुस्त रहेको भन्दै चिन्ता व्यक्त गरेकी छन्। यसैबीच प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन नीति तथा कार्यक्रम जसरी आएको टिप्पणी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलको जस्तै अन्य घुस प्रकरणहरू पनि सार्वजनिक हुँदै जाने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन बोर्डले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै उनले मन्त्रीलाई पैसा बुझाउनु पर्ने भन्दै विदेशी वायुसेवा कम्पनीसँग घुस मागेकाले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन गरिएको बताए। महाप्रबन्धक ठाकुरले थाई स्माइल एयरलाइन्ससँग मन्त्रीलाई बुझाउनु पर्ने भन्दै करोडौं घुस लिने गरेकाले निलम्बन गरेको मन्त्री किराँतीले स्पष्ट पारे। फौजदारी अपराधको मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म आरोपित सांसदको पद कायमै रहने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले फौजदारी अभियोग पत्र दायर भएदेखि अदालतले दोषी प्रमाणित नगर्ने समयसम्म आरोपित सांसदको पद कायम राख्ने सम्बन्धमा सहमति जुटेको हो। तर सम्पूर्ण कानूनी प्रक्रियाका क्रममा आरोपित सांसदको सेवा सुविधा भने स्थगित गर्नेमा समिति सदस्यहरूले सहमति जनाएका छन्। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले शपथ लिएका छन्। शुक्रबार प्रदेश प्रमुख देवराज जोशीले उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। नेपाली कंग्रेस संसदीय दलका नेता शाह बिहिबार मात्र मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीले शुक्रबार नै दुई सदस्यीय मन्त्री परिषद पनि विस्तार गरेका छन्। उनले कंग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबा र नेकपा एकीकृत समाजवादीबाट नरेश शाहीलाई आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त गरेका हुन्। नेपाल राष्ट्र बैंकले शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। देशको वित्तीय क्षेत्रलाई मार्गनिर्देशन गर्नको लागि नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको हो। शुक्रबार बसेको राष्ट्र बैंक सञ्चालक समितिको बैठकले पारित गरेपछि समीक्षा सार्वजनिक भएको हो। साना ऋणी र व्यवसायीलाई सहज हुने गरी नीति आएको छ। राष्ट्र बैंकले 2079 साल पुस मसान्तसम्म सक्रिय कर्जामा रहेको 2 करोडसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आमदानी विश्लेषण गरी 2080 साल असार मसान्तभित्र पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था गरेको थियो। बैंक तथा वित्तीय संस्थालाई 8.5% को बैंक दरमा बैंकले उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा 7% को नीतिगत दरमा उपलब्ध हुने व्यवस्था मिलाइएको छ। र भिस्तारा एयरलाइन्सको विमानबाट काठमाडौँदेखि दिल्ली जान लागेका एकजना 17,000 पाउन्डसहित पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षको ह्यान्ड ब्यागेज क्षेत्रबाट ब्रिटिश नागरिक प्रवीण सिंह बडुलाई पक्राउ गरेको विमानस्थल प्रहरीले जनाएको छ। उनीसँगै रामेछापका हितबहादुर खत्रीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। थप अनुसन्धानका लागि दुवैजनालाई महानगरीय प्रहरी वृत्त गौशाला पठाइएको छ। ब्रिटिश नागरिक बडुले उक्त रकमको प्रयोजनबारे विस्तृत विवरण खुलाउन नसकेको प्रहरीको भनाइ छ। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।